ल्याङ्ग्वेजको चाहिँ कन्फ्लिक्ट हुँदाखेरि तपाईँको तामाङ भाषा लगभग हामीले प्योरली तामाङ भाषा बोलेर म चाहिँ पत्रकारिता गर्छु अथवा पोडकास्ट गर्छु, म चाहिँ त्यसैमा उ गर्छु भनेर चाहिँ तपाईँले अबको जेनेरेसनले चाहिँ एटलिस्ट अबको जेनेरेसनलाई चाहिँ त्यो पोसिबल छैन। कि त अब म नेपाली भाषै बोल्दिनँ, तामाङ भाषै बोल्दिनँ, के अरे अङ्ग्रेजी भाषै बोल्दिनँ, म तामाङै मात्र गर्छु भन्नुहुन्छ भने त्यसैमा तपाईँलाई डेभलप हुँदै जान्छ। र अर्को कुरा चाहिँ मेरो जेसुम पोडकास्ट गर्दै गर्दाखेरि सबैभन्दा म्याक्सिमम् आउने क्रिटिसिजम भनेको यो त नेपालीमा बोलिरहेछ, आधी चाहिँ नेपालीमा बोलिरहेछ, यस्तो जब हाम्रो भाषा बिगारेर यसले भाषा बिगार्ने काम गर्यो, यस्तो काम गर्नुभन्दा त किन गरेर होला, नगरेको राम्रो, यस्तो खालको क्रिटिसिजमहरू हुन्छ होइन। त्यसलाई पनि पचाउन सक्ने सबैभन्दा पहिले त मनोबल लिएर आउनु पर्यो होइन। यस्तो खालकोहरूलाई चाहिँ म पचाउँछु भनेर, किनभने हाम्रो चाहिँ बानी के छ भने चार कुना चार बन्द कोठाभित्र बस्ने, कमेन्ट गर्ने त्यो बानी छ कि। त्यो बानीले गर्दाखेरि चाहिँ त्यो तपाईँले लेख्दै गर्नुभएको दुई लाइनले त्यो अर्को मान्छेले के इफेक्ट परिरहेछ त्यो सोच्नुहुन्न क्या। तपाईँले सट्ट लेखिहाल्नुहुन्छ, तर त्यो वर्डले ओहो मैले त मेरो कम्युनिटीको लागि यति गरिरहेको छु, मलाई न कहाँबाट फन्डिङ छ न कहीँबाट केही छैन होइन, आफ्नो खल्तीबाट खर्च गरेर प्रोग्राम गरिरहेको छु, तर पनि मैले यति धेरै गाली खानुपर्छ भने अथवा मेरै फ्यामिलीले हेऱ्यो भने पनि किन यति गाली खाँदै काम गर्छौ, यो खालको त्यो टलरेट गर्न सक्ने क्षमता चाहिँ फर्स्टमा नम्बर वानमा बिल्ड गर्नु पर्यो।
चिनिया भाषा अलिअलि कनिकुति सिकाउने यात्रामा थिएँ र हाम्रो एकजना सञ्चारकर्मी नै हुनुहुन्छ, नाम नभनौँ, तिमी तामाङ कुलमा भएर जन्मेर तामाङ भएर तिमी चिनिया भाषा सिकाउँदै होइन अर्को भाषा सिकाउने भन्दाखेरि मलाई मनमा चाहिँ अलिकति चिसो बस्यो। टेलिभिजनमा भिडियो रूपमा ब्रोडकास्टिङ जानु, समाचार पठाउन चाहिँ चुनौती छ। अघि पनि केही कुराहरू उठ्यो, हाम्रो रविन्द्र ज्यूले पनि उठाउनु भयो, रेडियोमा चाहिँ तपाईँको तामाङ समाचार छ, टेलिभिजनमा छ, विभिन्न छ, कहाँ छ, के छ, गुप्त रूपमा छ, कसैले जानकारी छैन भन्ने कुरा। र आज यो प्यानल डिस्कसनमा यो मेरो एउटा अवसर पनि हो, मैले प्रश्न बुझाउन पाउने एउटा अहोभाग्य पनि हो। काम चाहिँ सजिलो छैन। एउटा चाहिँ तपाईँले भन्नु सरकारी लगानीमा त हो, तर सीमित स्रोत साधन र धेरै कुरामा छ। हामी दुईजना छौँ, दुईजनामा चाहिँ तपाईँको रेडियोमा समाचार गर्नु, छापामा गर्नु र तपाईँको भिडियोमा भिजुअलाइजेसन गरेर पठाउनु धेरै मुस्किल छ। यहाँ क्यामेराहरू तेर्सिरहेछ, तपाईँहरूले यो भिडियो बनाएर पोस्ट गर्न कति मुस्किल छ, कति दुःख छ, त्यो तपाईँहरूलाई थाहा हुने कुरा हो।
अहिलेको यो जुन चाहिँ एआईको उसमा अहिले धेरै पत्रकारिताको जर्नलिजमको हिसाबले त धेरै लाभ लिन सकिन्छ। जस्तै भनौँ न, अब छोटो समयमै हामीले चाहिँ कुनैको संक्षिप्त रूप समाचार सम्प्रेषणको समाचारको एउटा लामो समाचारको चाहिँ एउटा संक्षिप्त रूप पनि हामीले लिन सक्छौँ। त्यसलाई टेक्स्ट समराइजेसन पनि भन्छौँ। त्यस्तै तरिकाले भनौँ न, त्यसको चाहिँ अब हेडलाइन्सहरू, क्याप्सन्सहरू होइन, त्यस्तै तरिकाले हामीले चाहिँ आर्काइभमा चाहिँ खोजी गर्ने, त्यसपछि त्यसलाई चाहिँ संश्लेषण गर्ने, यति धेरै कुराहरू छन्। अनि त्यसमाथि भन्दा अर्को एउटा कुरा भनेको चाहिँ अब एउटा कुरा चाहिँ पत्रकारितामा हामीले त टेक्स्ट पार्ट मात्रै त त्यस्तो किसिमको डाटालाई मात्रै त हेर्दैनौँ, त्यसमा भोइस पनि आउन सक्छ, त्यसमा भिडियो पनि आउन सक्छ, त्यसमा चाहिँ तस्बिरहरू पनि आउन सक्छ। थुप्रै किसिमको मल्टिमोडल डेटालाई पनि एआईले चाहिँ एउटा चाहिँ संश्लेषण गर्ने, यसलाई चाहिँ एउटा चाहिँ विश्लेषण गर्ने त्यो एउटा सामर्थ्यता बोक्छ।
राजनीतिक भाषाको शब्द पसेका छैनन्, कानुनी शब्दहरू पस्न सकेका छन्, प्रशासन कुराहरू, तपाईँ चाहिँ प्रशासन कुरा सोधेको कसरी भन्न सक्छ उसले? भोलि गएर हामीले तपाईँ हामीसँग मिलेर 10 लाख वाक्य त्यसलाई दिन सक्यो भने त्यति बेला मेसिनले काम गरेन भने मेसिन गल्ती कि हामी गल्ती भन्न सक्छौँ होला, उहाँलाई दोषी लाउन सक्छ होला। अहिले हामीले इन्ट्री गरेको छैन, बच्चा हिँड्नु सकेको भर्खर बामे सर चाहिँ उसलाई कुद कुद नानी त्यहाँसम्म पुलसम्म गएर आऊ भन्ने खालका अपेक्षा चाहिँ हाम्रो बढी भयो कि एआईसँग त्यहाँसम्म नजाउँ भन्ने मात्रै आग्रह हो। फेरि चुनावको बेला भनेको निकै अगाडि हो होइन, त्यति बेला नै फेरि हामीले प्रवेशै गरेको थिएन। जब 23,000मा मात्रै वाक्य प्रवेश गरेको बेलामा तपाईँले उसलाई कोचेपछि त कसरी खान्छ उसले। यो चाहिँ हामीले बुझिदिनुपर्छ कि मेसिनसँग चाहिँ।
चारजना प्यानलिस्टहरू उपस्थित हुनु भइसकेको छ। अब ढिला नगरिकन हामी प्यानल डिस्कसनतर्फ जान चाहन्छौँ। म सुरुमा हाम्रो विज्ञता प्राप्त गर्नुभएको व्यक्तित्व, जसले हाम्रो तामाङ पत्रकारितालाई एउटा जग बसाल्नको निमित्त उहाँले मुख्य योगदान दिनुभएको व्यक्तित्व अमृत योन्जन तामाङज्यूबाट आफ्नो प्रश्न सुरु गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, 2038 जेठदेखि न्यू लाइट नेपाली साप्ताहिक क्षेत्रमा पनि रहिकन त्यसपछि तामाङ समुदायको पत्रकारितामा जुन उहाँले छापा खानाबाट प्रकाशित भएको हाम्रो विभिन्न पत्रकारिता समेत योगदान दिँदै त्यसपछि 2051 साल भाद्र 1 गतेको दिनमा जुन हाम्रो तामाङ भाषामा नै समाचार प्रसारण भएको थियो, सोही टिममा उहाँ हुनुहुन्थ्यो भन्ने जानकारी प्राप्त भएको छ, अहम भूमिका रहेको छ। र त्यसपछि पनि पछिल्लो चरणमा रहेको तामाङ पत्रकारितामा पनि यहाँ सम्बन्धित हुनुहुन्छ, एआईसम्मको आधुनिक क्षेत्रमा हुनुहुन्छ भने एउटा लामो यात्रामा यहाँहरूले हेरिरहनु भएको छ भने छापा, रेडियो र हालको एआईसम्ममा पनि तामाङ समुदायको यस तामाङ पत्रकारिताको हालको अवस्था कस्तो छ, यहाँहरूले कसरी त्यसलाई विश्लेषण गर्नुहुन्छ र विशेषतः हाम्रो यस तामाङ प्रसारण दिनको लागि कसरी यहाँले सम्झिनुहुन्छ, कृपया प्रश्न पारिदिनुको निमित्त अनुरोध गर्दछु।
धन्यवाद। अब यो त निकै लामो ऐतिहासिक कुरा भयो। छोटोमा कुरा गर्दाखेरि हामीले लगभग 16 सालमा त कविताहरूको सङ्कलन मात्रै थियो। त्यसपछि 33 सालमा आएको पनि गीतहरूको सङ्कलन मात्रै हो। 40 सालमा केही बुलेटिन टाइपको आयो, त्यो एक साहित्यिक सङ्कलन नै रह्यो। तर 46 सालमा जो परिवर्तन भयो त्यो परिवर्तनलाई चाहिँ रिफ्लेक्ट हुने गरी होइन बडो के अरे जागरणमुखी। र अहिले त कस्तो मिडिया भयो भने तपाईँको हातमा मोबाइल समात्ने बित्तिकै हामी संसारभरिको सूचना पाउन सक्छौँ। अझ पत्रकारिता भन्नु सूचना त हो, सूचना सम्प्रेषण नै हो। त्यस कारणले सम्प्रेषण धेरै हाई छ, उच्च छ। र मेरो विचारमा सूचनालाई प्रयोग गर्ने, उपयोग गर्ने त्यसलाई के भन्छ, पाठक या श्रोता या हेर्ने दर्शक, यो सबै उत्साहजनक छ। मैले अहिले हेर्दाखेरि धेरै उत्साहजनक तामाङ पत्रकारिता अगाडि बढेको छ भन्ने लाग्छ। अहिले छोटोमा यही कुरा गरौँ।
हार्दिक धन्यवाद अमृतज्यू। म अब हाम्रो प्राध्यापक डाक्टर बालकृष्ण बन्ज्यूतर्फ जान चाहन्छु। यहाँलाई पहिलो प्रश्न रहेको छ। यहाँ आफै IT विज्ञ हुनुहुन्छ, त्यति मात्र नभइकन आर्टिफिसियल इन्टेलिजेन्समा पनि यहाँले लामो एक दशकभन्दा बढी समय यहाँले व्यतीत गर्नुभएको छ। लामो यहाँसँग विज्ञता भएको कारणले एउटा प्रश्न के राख्न चाहेँ भने अहिले हाम्रो एउटा मौलिकताको क्षेत्रमा तामाङ मातृभाषाको क्षेत्रमा हेर्ने हो भने एआईले हाम्रो भाषा बुझ्दैन भन्ने खालका तर्कहरू पनि आएको छ, जसले एउटा तामाङ जुन हाम्रो पत्रकारितामा पनि केही हामीलाई बेफाइदाहरू पनि छन् कि भन्ने खालका विश्लेषणहरू, त्यो खालका प्रश्नहरू पनि आइरहेको छ भने यहाँले हाम्रो जुन यो एआई रहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सले तामाङ जुन यो पत्रकारितालाई चाहिँ कसरी लाभान्वित गराउन सक्छ, यसका के कस्ता बेफाइदा र के कस्ता फाइदाहरू छन्, त्यो विषयमा पनि अझ प्रश्न गरिदिनु भयो भने सायद तामाङ पत्रकारितालाई अझ बढी थप सबल पक्षबाट हामी अगाडि बढ्न सहज पुर्याउँछ होला। यसर्थ यहाँलाई अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद प्रश्नको लागि। भनौँ न, आजको यो प्यानल डिस्कसनको विषय चाहिँ हाम्रो छापादेखि रेडियोसम्म, रेडियोदेखि चाहिँ एआईसम्म भनेको हुनाले विशेष गरी एआई प्रविधिको आजको युगमा डेफिनेटली एआईका केही कमजोरीहरू पनि होलान् अथवा एआईबाट केही हानि नोक्सानी पनि हुन सक्लान्, हामी होसियार पनि हुनु पर्ला। तर त्योभन्दा पनि पहिला चाहिँ म धेरै एआईबाट चाहिँ हाम्रो जस्तो तामाङ जस्तो चाहिँ कम डिजिटल स्रोत साधन र सामग्री भएको भाषाले कसरी चाहिँ एक किसिमको फाइदा लिन सक्छ, त्यतातिरबाट म अलिकति चाहिँ अगाडि बढ्न चाहन्छु, मेरो कुराहरू राख्न चाहन्छु। भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि सबभन्दा पहिलो काम भनेको चाहिँ हामीले एआईलाई हाम्रो भाषा चिनाउन जरुरी छ। त्यो भनेको चाहिँ भाषा उसले चिन्नु भनेकै उसले केही हदसम्म बुझ्ने हो र त्यो बुझिसकेपछि न उसले हामीलाई चाहिँ हामीले चाहे अनुसारको हामीले त्यो भाषाको बारेमा केही प्रश्नहरू सोध्यौँ भने उसले उत्तर दिन सक्छ। त्यो हिसाबले चिनाउनको लागि फेरि के छ भने यत्तिकै उसले भाषा चिन्दैन, उसले चाहिँ बढीभन्दा बढी गुणस्तरयुक्त डेटाहरू प्राप्त गर्नुपर्छ अथवा त्यो डेटा चाहिँ उसलाई फिड गर्नुपर्ने हुन्छ, होइन? अनि त्यो भइसके पछाडि भनौँ न, अहिलेको यो जुन चाहिँ एआईको उसमा अहिले धेरै पत्रकारिताको जर्नलिजमको हिसाबले त धेरै लाभ लिन सकिन्छ। जस्तै भनौँ न, अब छोटो समयमै हामीले चाहिँ कुनैको संक्षिप्त रूप समाचार सम्प्रेषणको समाचारको एउटा लामो समाचारको चाहिँ एउटा संक्षिप्त रूप पनि हामीले लिन सकिन्छ, त्यसलाई टेक्स्ट समराइजेसन पनि भन्छौँ। त्यस्तै तरिकाले भनौँ न, त्यसको चाहिँ अब हेडलाइन्सहरू, क्याप्सन्सहरू, होइन, त्यस्तै तरिकाले हामीले चाहिँ आर्काइभमा चाहिँ खोजी गर्ने, त्यसपछि त्यसलाई चाहिँ संश्लेषण गर्ने, यति धेरै कुराहरू छन्। अनि त्यसमाथि भन्दा अर्को एउटा कुरा भनेको चाहिँ अब एउटा कुरा चाहिँ पत्रकारितामा हामीले त टेक्स्ट पार्ट मात्रै त त्यस्तो किसिमको डाटालाई मात्रै त हेर्दैनौँ, त्यसमा भोइस पनि आउन सक्छ, त्यसमा भिडियो पनि आउन सक्छ, त्यसमा चाहिँ तस्बिरहरू पनि आउन सक्छ। थुप्रै किसिमको मल्टिमोडल डेटालाई पनि एआईले चाहिँ एउटा चाहिँ संश्लेषण गर्ने, यसलाई चाहिँ एउटा चाहिँ विश्लेषण गर्ने त्यो एउटा सामर्थ्यता बोक्छ। सो त्यो हिसाबले भइसके पछाडि के भइदियो त भनेदेखि अब हामीले अब पहिलाको जस्तो जमानामा कन्भेन्सनल रूपमा चाहिँ एउटा पर्टिकुलर सानो नलेजको सोर्समा मात्रै सीमित भएर पत्रकारिता गर्न जरुरी छैन। हाम्रो पत्रकारिताको हराइजन नै यसले बढाइदिने भयो एआईले गर्दामा। अनि नलेजका ज्ञानको भण्डारहरूलाई एकदम डाइभर्सिफाई गर्ने भयो, एकदम धेरै कुराहरू ल्याउने भयो। त त्यो हिसाबले मैले चाहिँ धेरै पछाडि त्यसको होसियारीहरू अप्नाउनु पर्ने अथवा सावधानी अप्नाउनु पर्ने गरेर अर्को उसमा चाहिँ म कुरा गरौँ र अहिलेको अवस्थामा तामाङ पत्रकारितालाई, त्यसमाथि भन्दा तामाङ भाषालाई अन्तर्राष्ट्रिय रूपमै चिनाउने कि हिसाबले पनि एआईले चाहिँ हामीलाई धेरै मद्दत गर्छ र एआईको लाभ हामीले लिन सक्यौँ भने जुन चाहिँ किसिमको मातृभाषा पत्रकारिता हामी कुरा गरिरहेछौँ यसलाई धेरै माथि उठाउन सक्छ भन्ने कुरा चाहिँ म अहिले राख्न चाहन्छु। Thank you.
धन्यवाद बालकृष्णज्यू। म अब हाम्रो बिरबल तामाङज्यूतर्फ लाग्न चाहन्छु। यहाँलाई पहिलो प्रश्न, 2079 सालबाट नै यहाँ हाम्रो नेपाल टेलिभिजनमा प्रसारण हुने तामाङ तामशरमा उहाँ सम्पादक र प्रस्तोताको रूपमा रहनुभएको छ। जुन हाम्रो सरकारी लगानीबाट नै चलिरहेको हाम्रो नेपाल टेलिभिजनमा यहाँ हुनुहुन्छ भने यो कार्यक्रम चाहिँ कसरी सुरु भयो, यसका के कस्ता चुनौतीहरू रहेका थिए र हालको अवस्थामा यसको अवस्था के कस्तो छ, दीर्घकालीन रूपमा हामी जान सक्छौँ सक्दैनौँ, कस्तो खालका चुनौतीहरू रहेको छ भन्ने विषयमा थोरै यहाँले चुहाइदिनु भयो भने सहज हुनेछ।
थुचो चाहिँ तपाईँलाई विशेष गरी आज यो प्यानलिस्टको रूपमा उभिरहन पाउँदाखेरि अलिकति असहज पनि छु, किनभने मैले सरस्वती यो कार्यक्रमभरि निहाल्दाखेरि चाहिँ म चाहिँ नाति पुस्ता रहेछ। अगाडि हाम्रो अमृत विज्ञ सरहरू, हाम्रो अरूहरू चाहिँ अगाडिको पुस्ता हो, पछिको हाम्रो जति पनि अग्रज पुस्ताहरू हो, हामी नयाँ अहिले यो न्यू मिडियातिर र यो क्षेत्रमा आउँदाखेरि चाहिँ अलिकति नाति पुस्ता हो कि भन्ने महसुस भइरहेछ। यो सँगसँगै पनि हजुरले जुन प्रश्न राख्नुभयो त्योभन्दा अलिकति अगाडि म अलिकति प्रारम्भमा के भन्न चाहन्छु भने तामाङ समुदायको पत्रकारितामा हुन त म औपचारिक 2079देखि जोडेँ, तर त्योभन्दा अगाडि नै मेरो समर्थन, मेरो सहभागिता चाहिँ एउटा श्रोताको हिसाबले, एउटा दर्शकको हिसाबले र आफू एउटा अभियन्ताको हिसाबले सक्रिय रूपमा थिएँ। हाम्रो यहाँ धेरैजना अग्रजहरू हुनुहुन्न। हाम्रो प्रतीक येसु ज्यूज्यूको हाम्रो नेपाल एफएमबाट आउने तामाङ प्रोग्रामहरू, जगत दोङज्यूज्यूको हाम्रो तामाङ डान्जाङ र होइसेर सुनेर, अनि त्यसपछि हाम्रो विष्णु दोङज्यूज्यू हुनुहुन्छ, सुदिन दोङज्यूज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैको प्रोग्रामहरू नछुटाइकन सुन्थेँ। हुन त हाम्रो परिवेशमा हुर्केको तामाङ भाषाको एउटा लवज थियो र जब मैले मिडियाको त्यो कुराहरू सुन्दाखेरि चाहिँ धेरै टेक्निकल टर्महरू चाहिँ सुन्ने मौका पाएँ, सिक्ने मौका पाएँ र त्यो सँगसँगै छारगोङमादेखि लिएर तामाङ डाजाङदेखि लिएर विभिन्न तामाङ अनलाइन पत्र पत्रिका त्यतिखेर त छापामा थियो, त्यतिखेर च्याङमा तामाङ नाम लिएर मैले विभिन्न गजलहरू, म साहित्यमा पनि थिएँ त्यतिखेर, त्यसमा पनि म सहभागी भइरहन्थेँ। अनि त्यसपछि म बिचमा तपाईँको एउटा, म विज्ञानको विद्यार्थी हुँ, मैले आइएससी अमृत साइन्स क्याम्पसबाट गरेँ र पछि म एउटा चिनिया दर्शन, बुद्ध दर्शनतिर जोडेँ। एक दशक त्यतातिर जोडिँदै गर्दा पनि म आफ्नो मातृभाषामा निरन्तर थिएँ र त्यसमा चाहिँ त्यो यात्रामै हुँदा म चिनिया भाषा अलिअलि कनिकुति सिकाउने यात्रामा थिएँ। र हाम्रो एकजना सञ्चारकर्मी नै हुनुहुन्छ, नाम नभनौँ, तिमी तामाङ कुलमा भएर जन्मेर तामाङ भएर तिमी चिनिया भाषा सिकाउँदै हिँड्ने, अर्को भाषा सिकाउने भन्दाखेरि मलाई मनमा चाहिँ अलिकति चिसो बस्यो। होइन होइन, म त तामाङ हुँ, म त एउटा सिकाउने र सिक्नेमा मेरो एउटा योग्यता क्षमता छ, त्यसैले मैले के गर्नुपर्छ भन्ने एउटा अवसरहरू चाहिँ खोजिरहेको थिएँ भनौँ। त्यही अवसरमा नेपाल टेलिभिजनले जुन नेपाल सरकारको सङ्घीयतालाई कार्यान्वयन गर्ने पाटोमा प्रादेशिक रूपमा दुईटा दुईटा भाषाको समाचार प्रसारण गर्ने भन्ने एउटा शुभ समाचार सुने र त्यसमा चाहिँ नेपाल टेलिभिजनको व्यवस्थापन त्यहाँको पक्षले चाहिँ सर्टलिस्टमा परेको खबर आएपछि आएँ। त्यसपछि हामी 15 दिने त्यहाँको तपाईँको हाम्रो कोर्सहरू भयो। त्यसको लागि चाहिँ हाम्रो आदरणीय अजित मान जुन भाषाविद हुनुहुन्छ उहाँले हामीलाई ट्रेन गर्नुभयो भाषाको बारेमा, टेक्निकल टर्महरूको बारेमा, समाचार प्रस्तुतिको बारेमा।
अनि त्यसपछि हामीलाई पत्रकारिताको बारेमा, हुन त मैले अमृत साइन्स कलेजमा आइएससी पढेपछि म त्रिचन्द्र जोडेको थिएँ बीएससी पढ्न, र त्यहाँ चाहिँ तपाईँको एक महिने पत्रकारिता तालिम, टेलिभिजन पत्रकारिता त्यो पनि भएको रहेछ। त्यसमा हाम्रो आदरणीय जिउँदो शहीद माइला दाई हुनुहुन्छ, उहाँबाट मैले ट्रेनिङ लिने मौका पाएँ। त्यहाँ एकजना एभिन्युज टेलिभिजनको सर पनि हुनुहुन्थ्यो, त्यहाँबाट मैले एक महिने जुन तालिम लिएँ त्यसको एउटा भित्रको भोग भित्रै थियो। जब मैले टेलिभिजन पत्रकारितामा आउने मौका पाएँ अनि जब हामी नेपाल टेलिभिजनमा ऊ भइसकेपछि हाम्रो 15 दिने वर्कसपमा चाहिँ हाम्रो सञ्चार विज्ञ अमर ध्वज लामा आदरणीय दाजु हुनुहुन्छ, पूर्व रेडियो नेपालको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। उहाँबाट हामी पत्रकारिताको आधारभूत तपाईँको ट्रेनिङ लिइसकेपछि चाहिँ हामी उत्र्यौँ मैदानमा। हजुरले भने जस्तै चुनौतीहरू थुप्रै थिए। अब एक हिसाबले अवसरको रूपमा लिने र आफ्नो मातृभाषाको कार्यमा केही योगदान दिने एउटा भोग पनि थियो त्यसमा। त्यो हिसाबले त्यो दुइटै कुराले चाहिँ साथ दियो। र त्यसपछि चाहिँ हामी अब तपाईँको सुरुमा जनशक्तिको नाममा चाहिँ हाम्रो प्रत्येक नेपाल टेलिभिजनको नेसनलबाट गुरुङ भाषा र तामाङ भाषा, प्रादेशिक च्यानल इटहरीबाट लिम्बू भाषा र मैथिली भाषा, अनि अर्को हाम्रो तपाईँको कोहलपुर च्यानल छ त्यहाँबाट डोटेली भाषा र अर्को एउटा भाषाको हाम्रो लगभग लगभग सुरुमा 6-7 वटा भाषाको भएअनुसार हामी त्यसै गरी वर्कसपमा काम गऱ्यौँ। अनि दुईजना मेन पावर छ। रेडियोमा हामीले तामाङ समाचार त सुनेका थियौँ, त्यही सुन्दै हामीले आएका छौँ, बुझेका छौँ। तर टेलिभिजनमा भिडियो रूपमा ब्रोडकास्टिङ जानु, समाचार पठाउन चाहिँ चुनौती छ। अघि पनि केही कुराहरू उठ्यो, हाम्रो रविन्द्र ज्यूले पनि उठाउनु भयो। रेडियोमा चाहिँ तपाईँको तामाङ समाचार छ, टेलिभिजनमा छ, विभिन्न छ, कहाँ छ, के छ, गुप्त रूपमा छ, कसैले जानकारी छैन भन्ने कुरा। र आज यो प्यानल डिस्कसनमा यो मेरो एउटा अवसर पनि हो, मैले प्रश्न बुझाउन पाउने एउटा अहोभाग्य पनि हो। काम चाहिँ सजिलो छैन। एउटा चाहिँ तपाईँले भन्नु सरकारी लगानीमा त हो, तर सीमित स्रोत साधन र धेरै कुरामा छ। हामी दुईजना छौँ, दुईजनामा चाहिँ तपाईँको रेडियोमा समाचार गर्नु, छापामा गर्नु र तपाईँको भिडियोमा भिजुअलाइजेसन गरेर पठाउनु धेरै मुस्किल छ। यहाँ क्यामेराहरू तेर्सिरहेछ, तपाईँहरूले यो भिडियो बनाएर पोस्ट गर्न कति मुस्किल छ, कति दुःख छ, त्यो तपाईँहरूलाई थाहा हुने कुरा हो। अर्को कुरा चाहिँ अब कतिपय चाहिँ हामी के छ अहिले नेपाल टेलिभिजनको तामाङ ताम्सोरको हाम्रो समाचार प्रमुख पुष्कर क्याम्पा राई सर हुनुहुन्छ, उहाँबाट हामी निर्देशित हुन्छौँ। त्यसपछि हाम्रो मातृभाषा विभाग प्रमुख छ हाम्रो आदरणीय बद्रिकाजी गुरुङज्यू, उहाँले हामीले हरेक दिन दिनुहुन्छ होइन। अनि हाम्रो 15 दिने कार्यशालाबाट हामीले केही मापदण्डहरू बनायौँ। अब कस्तो खालको हाम्रो समाचार जान्छ भन्ने कुरा पनि धेरै थाहा नहुन सक्छ। अहिले प्रत्येक दिन शनिबार बाहेक बेलुका 5:30 बजे हाम्रो नेपाल टेलिभिजनको एनटिभी न्युज च्यानलबाट र नेपाल टेलिभिजन फेसबुक पेजबाट लाइभ हुन्छ र त्यसलाई हामी तामाङ ताम्सोर एनटिभीबाट लाइभ पनि गर्छौँ, तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। सुरुमा हामीलाई धेरै सरसल्लाह सुझाव पनि आएका थियौँ, त्यसलाई अङ्गीकार गर्दै हामी अगाडि पनि बढ्यौँ। अनि त्यसपछि हाम्रो पुनः प्रसारण बेलुका 10:30 बजी हुन्छ। अनि भोलिपल्ट बिहान 7:30 बजे नेपाली मेन न्युज सकेपछि नेसनलबाट हाम्रो आउँछ। तीनचोटि यो समाचार आइरहन्छ। यसबाट पनि थुप्रै कुराहरू हजुरहरूले पनि रिफर्म गर्न सक्नुहुनेछ। अनि अर्को कुरा यहाँ प्रसारणको लागि चुनौतीहरू भविष्यको के छ भन्ने कुरामा भन्नुपर्दाखेरि चाहिँ एक त हामी भनेको भित्र स्टुडियोमा बसेर काम गर्ने नियुक्ति हो, हाम्रो काम हो। हामी यसरी बाहिर गएर क्यामेरा गएर फेस गरेर हाम्रो त्यो छैन। त्यसैले अहिले म यसरी डिस्कसन गरिरहँदा पनि मेरो अफिस टाइम चाहिँ सुरु भइसक्यो। हाम्रो शनिबार बाहेक प्रत्येक दिन जान्छ, प्रत्येक बुलेटिन जान्छ। 2079 माघ 15 देखि गएको, अहिलेदेखि कुनै पनि बुलेटिन छोएको छैन। हाम्रो आर्काइभहरू सेभ छ, हाम्रो सबै डिटेलहरू छन्। अनि त्यसपछि त्यो कुराहरू हामी बुझ्न सक्छौँ। अर्को कुरा भनेको चाहिँ अब टेलिभिजनमा सुरुमा हामी जाँदाखेरि चाहिँ त्यहाँ समाचार सङ्कलन गर्नुपर्छ हामीले। अब नेपाल टेलिभिजनबाट तामाङ समाचार, गुरुङ समाचार, भाषा भाषी समाचार पठाउने भनेको चाहिँ हामी तामाङहरूले, हामी गुरुङहरूले, नेवारहरूले नेपाली भाषा नबुझेर होइन, हाम्रो क्षेत्रको, हाम्रो गाउँको, हाम्रो समुदायको समाचारको सबै पक्षहरू चाहिँ मेन न्युजमा जान नसक्ने भएको कारणले त्यो बाँकी कुरालाई समेट्नको लागि हाम्रो भाषा हो। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो दैनिक रूपमा 12 देखि 15 मिनट अथवा कहिले बढी हुँदा 20 मिनटसम्म हाम्रो समाचार जान्छ। र अलिकति ढिलो भयो है, म अलि अब छोट्याउँछु।
ठिक छ हजुर हजुर,
अब त्यसमा के हुन्छ, समाचार सङ्कलन गर्नु पर्यो, त्यसपछि समाचार छनौट गर्नु पर्यो। अब छनौट गर्नलाई हाम्रो सोध्नु पर्यो, फेरि त्यसमा धेरै क्राइटेरियाहरू छन्। अब हाम्रो देशको सरकारको नीति अनुरूप चल्नु पर्यो। अब हामीले कतिपय गुम्बाहरूमा प्रोग्राम चल्दा गुम्बाको भिडियो लिएर जान्छौँ, दलाई लामाको हो भनेर सोधिहाल्छन् हामीलाई, त्यो हो कि होइन त्यो पनि हामीले अलिकति चनाखो हुनु पर्यो। सबै कुराहरू छन् है। अनि अर्को कुरा चाहिँ समाचार सङ्कलन गरी समाचार हामीले उल्था गर्नु पर्यो। अब कतिपय शब्दहरू छन् होइन, अब भनौँ त्यसलाई नेपालीमा तामाङ गराउन सक्ने। त्यसैले गर्दाखेरि हाम्रो एउटा चाहना पनि के थियो भने विज्ञज्यूहरूले एकै ठाउँमा बसेर हामीलाई त्यो खालको कुराहरू सिकाइदियो हुन्थ्यो, अझै हामीले वर्कसपहरू गरे हुन्थ्यो जस्तो लागिरहेको थियो होइन।
हुन्छ निर्मलजी, सुझावमा चाहिँ हामी एकछिनमा आउँछौँ, अलिकति छुट्याउनु भयो भने अझ उत्तम हुने।
अनि अर्को कुरा हुन्छ, सके अब सके होइन। त्यसपछि हामीले भिडियो एडिटिङहरू सबै कुराहरू छन्, तर हाम्रो सीमित स्रोत साधनले अहिले नेपाल टेलिभिजनले भाषाभाषीको समाचारको लागि दुईजना जनशक्तिहरूले अहिलेसम्म गरिरहेको छ, भविष्यमा हुनेछ भन्ने आशा छौँ। तर यसको लागि चाहिँ अब हामी मेहनत चाहिँ गरिरहेछौँ होइन। यो भनौँ न यो सरकारी माध्यमबाट जुन मेन उसबाट आइरहेको छ, यसमा चाहिँ हामी सबैजनाले अपनत्व लिएर अझै अगाडि यसो गरेर बढ्नको लागि चाहिँ आवश्यक छ भन्न चाहन्छु। धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद यहाँलाई। अर्को प्यानलिस्ट मिक्साङ वाइबाजीतर्फ जान चाहन्छु। यहाँको लागि पहिलो प्रश्न रहेको छ। उहाँ तपाईँ मूलधारको पत्रकारिता गर्दै हुनुहुन्थ्यो र त्यसपछि अहिले आउनुभएको जुन एउटा न्यू जर्नलिजममा आएको पडकास्ट यहाँले सञ्चालन गर्दै हुनुहुन्छ, त्यो पनि हाम्रो मातृभाषामा भने यहाँले किन सुरु गर्नुभयो, अहिलेको अवस्था के कस्तो छ र त्यसका चुनौतीहरूको विषयमा पनि केही थोरै राखिदिनु भयो भने सहज हुनेछ।
धेरै धेरै धन्यवाद। सर्वप्रथम चाहिँ अलिकति घाँटीमा समस्या भएको कारणले मेरो आवाजलाई चाहिँ तपाईँहरूले टलरेट गर्नुपर्ने हुन्छ आज, किनभने अलिकति सुकेको छ। मैले सुरुमा अलिकति करेक्सन गर्न चाहेँ सफलता बहिनीलाई। मेरो सुरुवाती चाहिँ तामाङ भाषाबाटै हो, पछि चाहिँ म मूलधारको मिडियामा गएको हो। किनभने म 68 सालमा मैले रेडियोको ट्रेनिङ लिइसकेपछि त्यसपछि चाहिँ म रेडियो मेलम्चीमा गएँ। त्यहाँ चाहिँ मैले तामाङ भाषाको प्रोग्राम चलाउँथेँ होइन। तामाङ भाषाको प्रोग्राम सँगसँगै चाहिँ मैले नेपाली न्युज सुरु गरेको हो त्यहाँबाट। त्यसपछि मैले रेडियो मिरमिरेमा काम गरेँ, त्यहाँ पनि तामाङ भाषाकै न्युजबाट म इन्ट्री भयो। सम्भवतः रेडियो नेपाल पछि यो विद्युतीय माध्यममा भनौँ न, रेडियो नेपाल पछि एफएम रेडियोहरूमा पहिलो हुनुपर्छ। रेडियो मिरमिरेबाट हामीले तामाङ भाषाको समाचार प्रसारण गरेको। हाम्रो विष्णु दोङ दाई अघि यतै हुनुहुन्थ्यो, अहिले पनि यही हुनुहुन्छ होला। हामी टिमले त्यहाँ मिरमिरेबाट तामाङ भाषाको न्युज चाहिँ हामीले प्रसारण गऱ्यौँ। र अर्को कुरा चाहिँ अब त्यहाँबाट अहिलेको लेटेस्टमा चाहिँ कसरी चाहिँ आउनुभयो भन्ने कुरा होइन। अहिलेको टेक्नोलोजीको हिसाबले त पोडकास्ट भनेको हाम्रो लागि नयाँ कन्सेप्ट हो होइन, भिडियो फर्मेटमा आएकोवाला चाहिँ। तर त्यसको टेक्निकल पाटोहरू हेर्ने हो भने चाहिँ रेडियोको इन्टरभ्यू र अहिले पोडकास्टमा गर्ने इन्टरभ्यू चाहिँ सिमिलर हो है। अगाडि नै हामीले टुरिज्म बोर्डमा हाम्रो त्यतिखेरको सञ्चार मन्त्री हाम्रो त्यो दिनको मुख्यमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो र उहाँको हातबाट चाहिँ हामीले पिएस गुरुङ उहाँको हातबाट चाहिँ हामीले कार्यक्रमको उद्घाटन गरेर त्यही दिनबाट नै हामीले कार्यक्रमलाई सुरु गरेका थियौँ। बिचमा अलिकति ग्याप भयो, किनभने सबैजनालाई थाहा छँदैछ भाषाको पत्रकारिता मात्रै गरेर अलिकति समस्या त छ यहाँ, भाषामा मात्रै पत्रकारिता गर्नेहरूले त्यो भोगेको कुरा हो। र अब यो पछि सुझावको चुनौतीको कुराहरू चाहिँ पछि नै आउँछ होला होइन। मैले छोटोमा भन्नुपर्दाखेरि चाहिँ सुरुवात मेरो यहीसँग रिलेटेड भएको भएर चाहिँ म चाहिँ कम्युनिटीबाट बाहिर कहिले पनि गएन, मूलधारको मिडियामा नै गए पनि मैले आफ्नो भाषाको कार्यक्रमलाई चाहिँ म अन्नपूर्णा, रेडियो अन्नपूर्णमा काम गर्दा पनि म 8 घन्टाको ड्युटी गर्थेँ र त्योबाट बचेको टाइममा चाहिँ म तामाङ भाषाको कार्यक्रम जेसुम, त्यतिखेर पनि जेसुम नै थियो अडियो प्लेटफर्ममा, हामी त्यतिखेर पनि मैले त्यो कार्यक्रमलाई छोडेन। त्यसरी चाहिँ मैले अगाडि बढाउँदै आएको हुँ। त्यस कारणले काहीँ न काहीँ म यो हाम्रो कम्युनिटीसँग नै जोडेर पहिले म सुरुवातमा पनि भाषामै थियो र अहिले पनि भाषामै छु।
धन्यवाद यहाँलाई। म अर्को प्रश्न, दोस्रो प्रश्नतर्फ लाग्न चाहन्छु। अमृत योन्जनज्यू, यहाँलाई दोस्रो प्रश्न रहेको छ। मैले यहाँको यात्राको विषयमा लेख्नु भएको एक समाचार हेरेको थिएँ, जसमा यहाँले 2083 अस्ति भर्खरै भनौँ साउन 25 गतेको दिनमा सैलुङ अनलाइनमा यहाँले प्रकाशन गर्नुभएको जुन समाचारमा यहाँले तामाङ भाषा र साहित्यको बलियो जग पनि तामाङ भाषाका पत्र पत्रिका नै हुन् भनेर राख्नुभएको एउटा वाक्यांश पढेँ र त्यो पढ्दै गर्दा यसको पछाडि ठुलो महत्त्व, ठुलो भाव बोकेको छ भन्ने महसुस मलाई भयो। यसर्थ सम्भवतः हजुरले यसलाई अझ बढी प्रष्ट पारिदिनु भयो भने हाम्रो जो श्रोताहरू हुनुहुन्छ उहाँलाई अझ प्रष्ट हुन्छ होला।
लाइन भन्नुहोस् त।
तामाङ भाषा र साहित्यको बलियो जग पनि तामाङ भाषाका पत्र पत्रिका नै हुन्, एउटा वाक्य राख्नु भएको थियो यहाँले।
त्यो चाहिँ मेरो लेखनको कुरा गरेको छु मैले। म नेपालीमा त प्रवेश गरेँ न्यू लाइट पत्रिकाबाट, केही धेरै कुरा बुझेँ। त्यस बेला चाहिँ मैले त्यहाँ चाहिँ तामाङ साहित्य त छापिएको थिएन। सोमेन्दो 2054 जेठमा प्रकाशित गरेपछि सोमेन्दोमा के भयो भने हामीले त्यहाँ चाहिँ किताब मासिक थियो, न्युज बेस होइन। त्यहाँ के भने हामीले पत्र पत्रिकाका सामग्री भनेपछि कविता, कथा, निबन्ध आदि धेरै खालका सामग्री त्यहाँ छाप्न थाल्यौँ। र 46 सालको जनआन्दोलनपछि 47 सालमा आउँदै हामीले के गऱ्यौँ भने त्यहाँ छापिएका मेरा कविताहरू चाहिँ मैले किताबको रूपमा निकालेँ, पुस्तक आकारको निकाल्यो। त्यसपछि चाहिँ म अघि उहाँले भन्नुभएको जस्तै साहित्यमा चाहिँ त्यो एक किसिमले आधुनिक साहित्यको जग हो भन्ने खालको कमेन्ट, समीक्षा चाहिँ हाम्रो हुनुहुन्छ उहाँ, के अरे नाम भनेपछि तपाईँको कुमार यात्रुजीले एउटा लेख छापेको रहेछ। यसरी मेरो चाहिँ अब तामाङ पत्रिकाबाटै तामाङ साहित्य पनि प्रारम्भ भयो, तामाङ भाषामा लेख्ने परम्परा त्यो भयो। अहिले म देख्छु तामाङ, विशेष गरी तामाङ लेखकहरू जति छन् ती सबै प्राय प्राय चाहिँ पत्रकारिताबाटै आएको छ। अब स्वतन्त्र रूपमा लेखेरै किताबै लेखेर आउनुभन्दा पत्रकारिता गरेपछि पत्रकारिताको भएका कुराहरूलाई चाहिँ किताबको रूपमा ल्याउने प्रचलन चाहिँ छ। त्यस कारण मेरो विचारमा अहिले धेरै जस्तो लेखकहरू, तामाङ लेखकहरू चाहिँ पहिला पत्रकारिता गर्छन्, त्यसपछि किताबमा प्रवेश गर्छन्, साहित्यमा भन्ने खोजेको होला।
हजुर, धन्यवाद यहाँलाई। अर्को दोस्रो प्रश्नतर्फ हाम्रो बालकृष्ण बल्ज्यूतर्फ जान चाहन्छु। प्राध्यापक डाक्टर, यहाँको लागि अर्को प्रश्न रहेको छ। अस्ति हाम्रो जुन यो त्रैभाषिक यान्त्रिक अनुवाद प्रणालीबाट हाम्रो नेपाली, तामाङ र अङ्ग्रेजी अनुवाद प्रणाली यहाँहरूले प्रकाशन गर्नुभएको थियो र त्यसको पनि तपाईँ परियोजना प्रमुखको रूपमा रहनुभएको थियो भने यसको थोरै परिवेश जोडेर कसरी आयो, यसको आवश्यकता के थियो र अबको बाटो के होला, त्यति मात्रै नभइकन सो प्रणालीबाट ट्रान्सलेसन गर्दै गर्दा केही कमी कमजोरीहरूमा आफैले पनि पाएकी थिएँ र अरूले पनि त्यही खालका कमेन्टहरू आएको थियो, त्यसलाई कसरी लिनुहुन्छ अलिकति प्रश्न पारिदिनु भयो भने सहज हुनेछ।
हस्, धन्यवाद। यो गुगल त्रैभाषिक जुन यान्त्रिक अनुवादको परियोजना छ, यसको थोरै पृष्ठभूमि भन्नुपर्दा चाहिँ 2018तिरै चाहिँ हामीले यसको एउटा अवधारणा पत्र तयार पारेका थियौँ र अन्तर्राष्ट्रिय तामाङ परिषद, अन्तर्राष्ट्रिय तामाङ सम्मेलन मिरिकमा आयोजना भएको छ, त्यहाँ पनि हामीले लिएर गएका थियौँ कार्यपत्रलाई एक किसिमको त्यहाँनिर प्रस्तुतिको लागि। र त्यस पछाडि हामीले भनौँ न अब यसलाई एउटा कुरा चाहिँ के छ भने अब अङ्ग्रेजी नेपालीमा त हामीले थुप्रै लामो समयदेखि अब काठमाडौँ युनिभर्सिटीको ILPRL lab भन्ने छ, हामीले काम गरि नै राखेको हो। तर नेपाली भाषामा त काम प्रशस्तै मात्रामा भएका छन्, तर नेपालमा त्यसमाथि भनौँ न एउटा किसिमको 14 लाख करिब जनसङ्ख्याले बोल्ने एउटा तामाङ भाषामा किन इन्डिजिनियस ल्याङ्ग्वेजमा किन काम नगर्ने भन्ने किसिमको एउटा हुटुटी प्लस तामाङ भाषा मेरो आफ्नै पनि एउटा मातृभाषा पनि भएको हुनाले भलै म त्यसमा जानकारी राख्दिनँ, त्यो मेरो कमजोरी पनि हो, तर त्यति भले त्यो हुँदाहुँदै पनि एउटा मातृभाषा भएको हुनाले पनि त्यसमा काम गर्ने पनि एउटा मलाई हुटुटीभित्रमा आयो। र त्यसै सिलसिलामा हामीले चाहिँ गुगललाई एउटा प्रस्ताव तयार पार्यौँ कि हामीले केही न केही नेपाली र अङ्ग्रेजीमा केही न केही काम गरेका छौँ र तामाङमै पनि केही 10-15 हजारको वाक्यहरूमा केही काम गरेका छौँ, जस केही न केही नतिजाहरू आएको छ।
र यसलाई हामी 1 लाख चाहिँ वाक्यमा यदि हामीले अगाडि बढाउन सक्यौँ भने यसले अझै थप प्रभावकारी रूपमा रिजल्ट दिन सक्छ भन्ने प्रस्तावका साथ हामीले गुगललाई त्यो प्रस्ताव पठायौँ र सौभाग्यवश त्यो प्रस्ताव पारित पनि भयो। र त्यो हिसाबले हामीलाई 2024मा यो गुगल एकाडेमिक रिसर्च अवार्ड चाहिँ हामीलाई प्राप्त भयो। र त्यसै सिलसिलामा हामीले चाहिँ तामाङ कम्युनिटी, त्यसमाथि पनि मेरो अलिकति भनौँ न पहिलेदेखिको एक किसिमको सम्पर्कमा चाहिँ हाम्रो अमृत योन्जन हाँसेङ हुनुहुन्थ्यो र उहाँको टिमसँग बसेर चाहिँ एक किसिमले त्यसको लागि हामीले भाषिक सामग्रीहरू तयार पार्यौँ। र त्यस पछाडि त्यो तयार पारेर एक किसिमको भनौँ न यो अस्ति अप्रिलमा चाहिँ हामीले एक किसिमको त्यसलाई हामीले पब्लिकली हामीले डिसेमिनेट गरेर पब्लिक रिलिज पनि गऱ्यौँ। डेफिनेटली यो मैले के बुझ्छु भने एउटा बुझाइ हामीले के बुझ्न जरुरी छ भने यो हाम्रो लागि एउटा जग हो। एटलिस्ट एआईमा तामाङ भाषा प्रवेश गर्यो भने एउटा किसिमको एउटा जग एउटा चाहिँ हामीले सृजना गरेका छौँ। तर यो जग सुरुवाती मात्रै हो। अब यो जगमै टेकेर हामीले अझै तामाङलाई डिजिटल इकोसिस्टममा तामाङलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा अबको नेक्स्ट सिस्टममा जानु पर्दाखेरि अब हामी स्पिच टेक्नोलोजिसमा जानुपर्ने हुन्छ। स्पिच टेक्नोलोजीमा यो कारण जानुपर्ने हुन्छ कि अहिले चाहिँ हाम्रो टेक्स्ट टु टेक्स्टमा मात्रै ट्रान्सलेट भइरहेको छ र त्यो हुँदाखेरि तामाङ त टोनल ल्याङ्ग्वेज पनि हो। त्यो हुँदाखेरि जसको चाहिँ धेरै धेरै टोनहरू क्याप्चर नगर्ने स्थिति पनि छ। तर हामी स्पिचमा गयौँ भने चाहिँ यो विभिन्न टोनदेखि लिएर चाहिँ यो विभिन्न क्षेत्रका चाहिँ जुन बोलीचालीमा आउने उच्चारणहरू, शब्दावलीहरू पनि हामीले सही रूपमा चाहिँ त्यसलाई क्याप्चर गर्न सक्छौँ। र त्यो भइसके पछाडि जुन चाहिँ त्यो एक किसिमको भनौँ न प्लस अर्को एउटा चाहिँ समस्या चाहिँ के छ भने यो लिपिमा पनि धेरै कुराहरू आइरहेछ र तामाङ समुदायमा पनि लिपि कुन चाहिँ चलाउनु भने कुनै पनि किसिमको मध्यता छैन। कोही देवनागरी छ, कोही चाहिँ तामी, कोही के अरू अरू के के भन्ने कुराहरू छ। त्यसलाई पनि प्रविधिको माध्यमबाट कसरी चाहिँ जोड्न सक्छौँ भन्ने कुरामा पनि हामीले सोचिरहेको स्थिति छ। त्यसकारण अबको बाटो भनेको चाहिँ यसलाई जुन एउटा एआईको जग तयार भएको छ तामाङ भाषालाई, यसलाई अझै फर्दर विकसित गर्नेको चाहिँ अब स्पिच टेक्नोलोजीमा गयौँ भने र त्यसले त्यस भोलिको दिनमा चाहिँ स्पिच टेक्नोलोजी हुँदै गएपछि एक किसिमको तामाङ डिजिटल एआई इकोसिस्टम नै तयार हुन्छ र त्यो भएपछि विभिन्न किसिमको प्रविधिहरू हामी भित्राउन सक्छौँ र त्यसकै जगमा बसेर एउटा पत्रकारिता नै जोड्ने हो भने भोलिको दिनमा चाहिँ हामीले भनौँ न त्यो एउटा चाहिँ आर्काइभ सर्च सिस्टम अभिलेखमा चाहिँ खोज्न सक्छौँ। हाम्रै के चाहिँ भनौँ न समराइजेसन सिस्टम्सहरू हुनसक्छ, टेक्स्ट टु स्पिच सिस्टम्सहरू हुनसक्छ, स्पिच टु टेक्स्ट सिस्टम छ, थुप्रै यस्तै किसिमको एआई प्रविधिहरू हामी भित्र्याउन सक्छौँ जसले चाहिँ तामाङ भाषालाई एक किसिमको जुन डिजिटल फुटप्रिन्ट हाम्रो जुन कम छ त्यसलाई सुधार्नेदेखि लिएर हामीलाई पनि एज पार अन्य लो रिसोर्स ल्याङ्ग्वेज जुन छ जति पनि छ त्यसलाई अन्य हाम्रो चाहिँ एज पारमै लानको लागि उठाउनको लागि चाहिँ यसले अर्को एउटा मार्ग निर्देश गर्छ भन्ने मलाई लाग्छ।
हजुर, एकदमै। यसमा एउटा प्रश्न जोड्न चाहन्छु डाक्टर साहब। यहाँले अघि मैले प्रश्न गरेकी थिएँ जुन कमी कमजोरीहरू छन् ट्रान्सलेसनमै पनि।
हजुर हजुर
म हेर्नु पर्दा अलिकति मलाई आउँछ तामाङ भाषा, तर कतिपय मेरो मोडर्नाइजेसनले गर्दा त्यो भाषा अहिले हराइसकेको छ, मैले धेरै कुराहरू बिर्सिसकेको छु भने म जस्ता व्यक्तित्वहरूको लागि र अन्य जो पनि नयाँ हुनुहुन्छ जसलाई भाषा नै थाहा छैन उहाँको लागि एउटा भाषा सिक्ने थलो पनि हुनसक्छ, एउटा माध्यम हुनसक्छ भने त्यो भाषा सिक्नको लागि प्रयोग गर्दै गर्दा त्यसको विभिन्न कमी कमजोरीहरू छन् नि त ट्रान्सलेसनको समयमा। त्यसले जुन एउटा वर्डहरू राख्नु भएको छ त्यो वर्ड नै पनि गलत, व्याकरण गलत देखिने खालको पनि कमी कमजोरी रहेका रहेछन् भने लगभग एक महिनाभन्दा बढी त भयो होला भने त्यो अस्ति हजुरहरूले प्रसारण गरिसकेपछिको र अहिलेको जुन एउटा अवधिमा जुन खालका कमी कमजोरीहरूका विषयमा त कमेन्टहरूमा आइरहेको थियो, त्यस विषयमा विश्लेषण भइरहेको थियो, तपाईँले पनि व्यक्तिगत हिसाबमा पाउनुभयो होला, सामाजिक सञ्जालमा पनि आइरहेका थिए भने उक्त कमी कमजोरीलाई यहाँहरूले सुधारात्मक पक्षबाट ढाल्नु भएको छ कि छैन, त्यस विषयमा पनि अझै हाम्रो तामाङ समुदायलाई प्रश्न पारिदिनु भयो भने सहज हुनेछ।
हवस् हवस्, मैले त्यो छुट्याएको छु, त्यो प्रश्न छुट्याएको छु। खासमा यस्तो हो, त्यसमा सामाजिक सञ्जालमा कमेन्टहरू दिन राम्रै हो, तर सामाजिक सञ्जाल भन्ने सिस्टममै गएर चाहिँ सच्याउँदा चाहिँ अझै अझै राम्रो हुन्छ, किनकि त्यो सच्याउने मौका पनि छ होइन। गल्ती भयो भनेर मात्रै बस्ने होइन कि यसको सही चाहिँ के हो त, त्यो सही पनि दिनुभयो भने त्यस पछाडि हामीले त्यो सिस्टममै गएर जति पनि फिडब्याकहरू आउँछन् त्यसलाई चाहिँ हाम्रै विज्ञ टोलीले हेरेर यदि त्यहाँ चाहिँ मतलब त्यसलाई चाहिँ जेन्युन फिडब्याक आएको छ भने त्यसलाई पनि हामीले चाहिँ हाम्रै त्यो जुन चाहिँ 1 लाख भनेपछि 1 लाख प्लसमा प्लस गरेर फेरि हाम्रो मोडललाई रिट्रेन गरेर त्यसरी पनि सच्याउने मौका चाहिँ छ। सो समुदायको पनि केही न केही जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई। र त्यो सायद अब त्यो त्यसरी हामी गयौँ भने समुदायलाई पनि हातमा हात लिएर गएर चाहिँ टेक्निकल टिमको मात्रै जिम्मेवारी नभएको त त्यो समुदायलाई पनि एक किसिमको चाहिँ उहाँहरूको फिडब्याक लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
हजुर, पक्कै पनि। हजुर, धन्यवाद यहाँलाई। हामी त्यसपछि बुढबलज्यूतर्फ जान चाहन्छौँ। यहाँको लागि दोस्रो प्रश्न रहेको छ। अहिले हाम्रो न्युज जर्नलिजममा हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गरिरहेको पाइन्छ र त्यसको लागि पनि भाषाको पत्रकारितामा कतिको सहज हुँदैछ हैन? यहाँले हाम्रो तामाङ तामसरबाट समाचार प्रसारण हुँदै गर्दा प्रयोग गर्नुहुन्छ कि हुँदैन, कतिको सहजता छ, अलिकति प्रश्न पारिदिनु भयो भने सहज हुनेछ।
धन्यवाद प्रश्नको लागि। भाषाको लागि एआईको प्रयोग अघि हाम्रो डाक्टर साहबले प्रश्न भनिसक्नुभयो। हाम्रो निश्चित परिधि छ, 1 लाखवटा वाक्यहरू भित्र इनआउट भएको छैन, हामीले चाहेकोहरू पाउँदैन। त्यसैले वर्तमान अवस्थामा अहिले चाहिँ हाम्रो नेपाली भाषाको समाचार सङ्कलन छनौटको प्रक्रियामा हामीले छनौट गरेको समाचारहरू नेपालीमा लामो हुन्छ अनि अलिकति तपाईँको एकदमै एउटै वाक्य लामो भएको कारणले अहिले मेरो व्यक्तिगत तर्फबाट चाहिँ त्यो समाचारलाई छोटो र सरलीकरण गर्नको लागि चाहिँ म एआई प्रयोग गरिरहेको छु। तर त्यसलाई नेपालीलाई नेपाली टेक्स्टलाई तामाङमा ट्रान्सलेट गर्नु भनेर चाहिँ त्यसको प्रयोगमा छैन। तर एउटा अलिकति इन्ट्रेस्टिङ के छ भने म यही कार्यरत रहँदाखेरि यही गत यो चुनावमा, संसदीय चुनावमा एकजना क्षेत्रको उम्मेदवारको सल्लाहकारले एउटा फाइल मलाई पठाउनु भयो, यो तामाङमा हो हाम्रो घोषणापत्र, यो एकचोटि हेरिदिनु भन्नुभयो। उहाँ चाहिँ रसुवाको हुनुहुँदो रहेछ। मैले सर्दै हेरेँ केही बुझेन, होइन यो रसुवाको भाषा होला भन्ठाने मैले। फेरि रसुवाको गोसाइकुण्ड नगरपालिका उता गाउँपालिकातिर म केही अभियानको क्रममा जाँदा त्यहाँको भाषासँग परिचित थिएँ, त्यो पनि होइन। अनि मैले उहाँलाई सोधेँ यो त होइन तामाङ भाषा के हो भनेको, यो एआईबाट गरेँ एकचोटि हेरिदिन भन्नुभयो। तर त्यहाँ धेरै अब कुनै चाइनिज जस्तो, कुनै गुरुङ जस्तो, कुनै तामाङ जस्तो शब्दहरू आएको थियो र त्यसलाई मैले पछि आफ्नैले उहाँको ओरिजिनल नेपाली घोषणापत्र मागेर मैले नेपाली र तामाङ उल्था गरेर पठाएँ। अब अर्को कुरा चाहिँ उहाँले भनिसक्नुभयो यसको निश्चित उहरू छन् होइन, प्रविधि हो यो, मान्छे होइन, त्यो पनि प्राविधिक बुद्धिमत्ता ऊ बौद्धिकता हो। यसलाई चाहिँ उहाँहरूले जुन योगदान दिनुभयो, उहाँहरूले जुन पहल थाल्नुभयो, यसमा हामी सञ्चारकर्मीको साथसाथै हामी तामाङ भाषी जो हामी समुदाय छौँ हाम्रो पनि योगदान रहन्छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले पहिलोचोटि देशवासीको नाममा सम्बोधन गर्दै हुनुहुन्थ्यो, मैले नि हतार हतार अब त्यो टेक उ गर्नु पर्यो भनेर प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीको नाममा सम्बोधन गर्नु हुँदै भनेर टेक्स्ट लिएर तामाङ गर्नु नि त भनेको, प्रधानमन्त्रीले त्यही प्रधानमन्त्री राख्नु अनि बालेन्द्रलाई चाहिँ आपासेन्द्र भनेर गरिदियो कि, अब बाले भनेको चाहिँ आपासेन्द्र राख्यो होइन। अनि त्यो एआई नै हो, तर त्यो चाहिँ एआई पनि सबै एआईको च्याट जिपिटी हो।
के प्रयोग गर्नुभएको थियो त्यतिखेर? एआईको पनि।
अनि त्यसपछि चाहिँ त्यहाँ तपाईँको देशवासीको नाममा भन्ने ठाउँमा देशलाई चाहिँ हुल गर्यो, हो ठिक छ, हुल हाम्रो उल्था भयो, हुलवासीलाई मिल्ने सम्बोधन लाभैकिन भन्यो कि, भनेको मतलब चाहिँ त्यसमा उहाँले भन्नुभयो, मैले रिकरेक्ट गरेँ, हो प्रधानमन्त्रीले यो भनिन्छ, यो होइन देशवासीले यो भनिन्छ, बालेन्द्र चाहिँ उहाँको नाम हो। त्यसरी हामीले गऱ्यो भने चाहिँ उहाँहरूले त्यहाँ नोटिफिकेसन पुग्छ, त्यहाँबाट रिकभर गरेर अर्को वर्ड फर्मेसन गरेर पठाउनु मिल्छ। त्यसैले यो योगदान अब चाहिँ हामीले गर्नुपर्नेछ, हामीले साथ सहयोग दिनुपर्नेछ। त्यसैले अहिले तपाईँको प्रश्नको ठ्याक्कै उत्तर चाहिँ नेपालीकरणबाट तामाङकरणमा ठ्याक्कै हाम्रो एआईमा अहिले त्यो खालको छैन, पहुँच छैन र नेपाली समाचार भेटेकोले सरलीकृत गर्नलाई छुट्याउनको लागि म प्रयोग गर्छु, त्यो एकदमै लाभदायक छ। धन्यवाद।
धन्यवाद यहाँलाई। अब हामी मिक्साङज्यूतर्फ जान चाहन्छौँ। यहाँको लागि दोस्रो प्रश्न रहेको छ। यहाँले अघि आफ्नो पृष्ठभूमिहरू चुहाउनुभयो, मातृभाषामै यहाँको आफ्नो इच्छा पनि छ योगदान गर्ने भनेर। अहिले यहाँले जेसम पडकास्ट पनि सञ्चालन गरिरहनु भएको छ, प्रस्तुतिकरण गरिरहनु भएको छ भने जो नवपुस्ताहरू जसले मातृभाषामा नै रहेर पडकास्ट सञ्चालन गर्न चाहनुहुन्छ, त्यस अगावै पनि तपाईँले थोरै कुरा के राखिदिनु भयो भने मातृभाषामा पडकास्ट सञ्चालन गरेर चाहिँ अलिकति हामीलाई आर्थिक हिसाबबाट पनि त्यतिको लाभान्वित नहुने केही चुनौतीहरू छन् भन्नुभयो भने कस्तो खालको सुझाव दिन चाहनुहुन्छ नयाँ पुस्ताहरू जो मातृभाषामा पोडकास्ट सञ्चालन गर्न चाहनुहुन्छ?
धन्यवाद क्वेसनको लागि। अब मातृभाषा पत्रकारिता आफैमा चुनौतीपूर्ण काम पनि हो है पत्रकारिता गर्नेहरूको लागि। जसले चाहिँ फुल्ली पत्रकारिता मात्रै गर्छु म भनेर उसको साइडमा कुनै पनि काम छैन भने चाहिँ मातृभाषाको पत्रकारिता चाहिँ अलिकति चुनौतीपूर्ण नै छ। धेरै कुराको चुनौती छ। आर्थिकको कुरा जोडिहाल्नुभयो तपाईँले, तर यसमा आर्थिक पाटो मात्रै होइन। एक त हाम्रो अघि पनि हाम्रो बिरबलजीले भनिसक्नुभयो, शब्द लिमिटेसन चाहिँ एकदम धेरै ठुलो समस्या हो मातृभाषा पत्रकारिता गर्नेहरूको लागि। हाम्रो तामाङमा टेक्निकल शब्दहरू, विशेष गरी यो संवैधानिक शब्दहरू भन्छ नि, संवैधानिक वर्डहरू, त्यो पछि जेनेरेट भएको शब्दहरूको चाहिँ ट्रान्सलेसनको कामहरू अझै उहाँहरूले गर्दै हुनुहुन्छ गर्न चाहिँ, तर त्यो लेख्यमा पनि एकदम लिमिटमा छ कि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई नेपालीमै नै भन्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ मातृभाषामा मात्रै पत्रकारिता गरेर त पुग्दैन होइन, पत्रकारितामा नै करियर गर्ने हो भने चाहिँ तपाईँहरूले जस्तो मैले गरेँ, मातृभाषा प्लस मूलधारको, अब कतिले त हाम्रो तामाङ नै मूलधार हो भन्छ होइन, अब अरूले ट्रेन्ड सेट गरेको कथित भनेर भनौँ होइन, कथित मूलधारको अथवा खस भाषाको पनि पत्रकारिता तपाईँले सँगसँगै गर्दै हुनुहुन्छ भने टोनको प्रब्लमहरू हुन्छ होइन। टोन अब हामी त तामाङहरूको त तामाङ टोन आउँछ, त्यसले गर्दा चुनौती हुन्छ। त्यसलाई सच्याउँदा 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 जब हामी पर्फेक्ट नेपाली बोल्न जान्नुहुन्छ नि तपाईँ, अब तामाङमा प्रब्लम भयो कि अब तामाङ भाषा बोल्दाखेरि नेपाली त आधी मिसिएरै आउने रहेछ क्या, त्यसो भयो होइन। अब अरू पनि डिफ्रेन्ट पाटोहरू हुन्छ, पढाइको सँगसँगै पढाइलाई पनि अगाडि बढाउँदै जाने क्रममा चाहिँ तपाईँले भाषालाई इम्प्रुभ गर्दै जाँदा इङ्ग्लिस भाषा प्रोग्रेस गर्नुपर्ने हुन्छ होइन। इङ्ग्लिसलाई प्रोग्रेस गर्दै जाँदा फेरि हाम्रो तामाङमा इफेक्ट हुन्छ, किनभने तामाङ त हाम्रो त युनिभर्सिटीमा पढेको ल्याङ्ग्वेज होइन नि त, त्यो त हामीले बच्चामा बाबु आमाबाट सिकेर आएको, हाम्रो हजुरबा हजुरआमालेबाट चाहिँ उहाँहरूबाट बाबुआमाले सिक्नुभयो र बाबुआमाले हामीसँग बोल्दा बोल्दै हामीले त त्यो एउटा बोलीचालीमा सिक्दै आएको भाषा भयो होइन। त्यसले गर्दाखेरि चाहिँ तिनवटा ल्याङ्ग्वेजको चाहिँ कन्फ्लिक्ट हुँदाखेरि तपाईँको तामाङ भाषा लगभग हामीले प्योरली तामाङ भाषा बोलेर म चाहिँ पत्रकारिता गर्छु अथवा पोडकास्ट गर्छु, म चाहिँ त्यसैमा उ गर्छु भनेर चाहिँ तपाईँले अबको जेनेरेसनले चाहिँ एटलिस्ट अबको जेनेरेसनलाई चाहिँ त्यो पोसिबल छैन। कि त अब म नेपाली भाषै बोल्दिनँ, तामाङ भाषै बोल्दिनँ, के अरे अङ्ग्रेजी भाषै बोल्दिनँ, म तामाङै मात्र गर्छु भन्नुहुन्छ भने त्यसैमा तपाईँलाई डेभलप हुँदै जान्छ। र अर्को कुरा चाहिँ मेरो जेसुम पोडकास्ट गर्दै गर्दाखेरि सबैभन्दा म्याक्सिमम् आउने क्रिटिसिजम भनेको यो त नेपालीमा बोलिरहेछ, आधी चाहिँ नेपालीमा बोलिरहेछ, यस्तो जब हाम्रो भाषा बिगारेर यसले भाषा बिगार्ने काम गर्यो, यस्तो काम गर्नुभन्दा त किन गरेर होला, नगरेको राम्रो, यस्तो खालको क्रिटिसिजमहरू हुन्छ होइन। त्यसलाई पनि पचाउन सक्ने सबैभन्दा पहिले त मनोबल लिएर आउनु पर्यो होइन। ए यस्तो खालकोहरूलाई चाहिँ म पचाउँछु भनेर, किनभने तपाईँको हाम्रो चाहिँ बानी के छ भने चार कुना चार बन्द कोठाभित्र बस्ने, कमेन्ट गर्ने त्यो बानी छ कि। त्यो बानीले गर्दाखेरि चाहिँ त्यो तपाईँले लेख्दै गर्नुभएको दुई लाइनले त्यो अर्को मान्छेले के इफेक्ट परिरहेछ त्यो सोच्नुहुन्न क्या। तपाईँले सट्ट लेखिहाल्नुहुन्छ, तर त्यो वर्डले ओहो मैले त मेरो कम्युनिटीको लागि यति गरिरहेको छु, मलाई न कहाँबाट फन्डिङ छ न कहीँबाट केही छैन होइन, आफ्नो खल्तीबाट खर्च गरेर प्रोग्राम गरिरहेको छु, तर पनि मैले यति धेरै गाली खानुपर्छ भने अथवा मेरै फ्यामिलीले हेऱ्यो भने पनि किन यति गाली खाँदै काम गर्छौ, यो खालको त्यो टलरेट गर्न सक्ने क्षमता चाहिँ फर्स्टमा नम्बर वानमा बिल्ड गर्नु पर्यो होइन, अब आउने जेनेरेसनको लागि। र अर्को कुरा भनेको चाहिँ अर्थ म्यानेजमेन्टको कुरा होइन। तपाईँले फन्डिङको कुरा गर्ने हो भने हाम्रो जस्तो अब अहिलेको जेनेरेसनले गर्ने भनेको चाहिँ सोसियल मिडियामा कन्टेन्ट क्रिएट गर्ने र युट्युबमा पोडकास्ट गर्ने त्यो काम हो होइन। त्यसको लागि चाहिँ सरकारी मापदण्डले पनि ठ्याक्कै बजेटको लागि भनेर हाम्रो डाइरेक्ट गर्न नमिल्दो रहेछ। मैले यो एक वर्षमा झेलेको चाहिँ यसको लागि भनेर बजेट छुट्याउन टेक्निकली नमिल्दो रहेछ। त्यो हुँदाखेरि अलरेडी हामीले विज्ञापन आउनेदेखि लिएर अरू कुराहरूमा त छोड्यो। अनि अर्को चाहिँ अब प्राइभेट सेक्टरमा जाउँ त हाम्रो तामाङको यस्तो यस्तो छ, यस्तो गर्दैछु भन्यो भने ए तामाङको पोडकास्ट कसले हेर्छ र, कति छ तपाईँको मास, कति छ, मतलब अडियन्स कति छ तपाईँको, कभरेज नै तपाईँको उनै छैन रहेछ, भन्ने कुरा, त्यो अडियन्स लिमिटेसन भयो होइन, अर्थको चुनौती त्यो भइ नै हाल्यो। अनि अर्को चाहिँ रिच नपुगेपछि अहिलेको प्लेटफर्महरूले पनि हामीलाई पेड गर्दैन कि, पे गर्दैन कि, भनेको तपाईँले जति धेरै भ्युज लिनुभयो त्यति धेरै आउने त हो नि होइन। अब हाम्रो तामाङले नै तामाङकै हेरिदिँदैन, किनभने त्यो भाषाको कठिनाइको कुराहरू पनि छ। फेरि भाषाको कुरामा चाहिँ फेरि के छ भने मैले बोल्ने जेसुममा बोल्ने भाषा चाहिँ काभ्रेको भाषा भयो कि, काभ्रेली भाषा तिमाले भाषा भन्छ होइन, तिमाले टोन भयो होइन, टोनको कुराहरू गर्दाखेरि हजुर।
अलिकति छोट्याउनु होला हजुर।
अनि अब यो कुरा हुँदाखेरि फेरि यता नुवाकोटतिर, रसुवा धादिङतिर, लाप्साङ काभ्रोतिर बोल्नेहरूले अर्कै बोल्ने हुँदाखेरि त्यो भाषाको कन्फ्लिक्टले गर्दा होल तामाङले पनि त्यो हेर्न सक्ने ऊ छैन क्या। त्यो गर्दाखेरि चाहिँ तपाईँको अर्थको कुरा भयो। अर्को तपाईँले अब प्लेटफर्मबाट लिन्छु भन्नुहुन्छ भने पनि रिच कम हुन्छ, त्यहाँबाट पनि छैन। र अर्को कुरा भनेको चाहिँ सबैभन्दा बढी त मानसिक रूपमा तपाईँ तयार भएर आउनु पर्यो क्या। हाम्रै कम्युनिटीको मान्छेहरू चाहिँ पछि पर्छ कि, त्यसलाई चाहिँ म झेल्छु भनेर चाहिँ आउन सक्नुभयो भने न्यू जेनेरेसनले पनि यसलाई अगाडि बढाउन सकिन्छ।
धन्यवाद यहाँलाई। अब हामी अन्तिम प्रश्नतर्फ जान चाहन्छौँ र अन्तिम प्रश्न लिनुभन्दा अगाडि अमृत योन्जनज्यू, अघि जुन हाम्रो ट्रान्सलेसनको कुरा थियो त्यसमा थोरै कुरा थप्नुहुन्छ भन्ने यहाँहरूले भन्नुभएको थियो, यसर्थ अनुरोध गर्दछु।
यो चाहिँ सामान्य कुरा के हो भने मैले मेरो नाति नातिनीलाई क ख र बाह्राखरी पढायो, उसलाई चाहिँ अमृत योन्जन नाम लेख भन्यो भनेदेखि सक्छ कि सक्दैन होला। या बच्चा जन्मेको छैन म चाहिँ क्याम्पस पढाउँछु भन्यो भनेदेखि कति आदर्श कुरा हुन्छ होला है। 3 वर्ष अगाडिसम्म नेपाली चाहिँ अनुवाद राम्रो थिएन गुगलमा। हामीले भर्खर 1 लाख वाक्य दिएका छौँ, उसले कति लाख खानुपर्ने हो? 1 लाख पनि प्रवेश भइसकेको छैन राम्रोसँग। त्यो पनि 5वटा एरिया हुन्छ, शिक्षा, संस्कृति, मिडिया, स्वास्थ्य, शिक्षा, 5वटा छ। त्यहाँ प्रशासनको कुराहरू छैन, त्यहाँ कानुनी कुराहरू पसेका छैनन्, कैयौँ कुराहरू हामीले त्यहाँ पसाउन सकेका छैनौँ लिपिटेसनले गर्दा। मात्र 5वटा क्षेत्रको 20,000मा इन्ट्री गराएर हामीले सबका सब ऊ एआई भनेको देवता जस्तै बनायो भने त कस्तो होला?
कस्तो खालको लिमिटेसन भन्नुभयो?
त्यसो भएको
भर्खरै लिमिटेसनको कारणले चाहिँ हजुरले अरू प्रश्न जुन शब्दहरू राख्न पाउनु।
त्यो त त्यो भर्खर 1 लाख वाक्य मात्रै पसेको छ, त्यो पनि 5वटा एरियाको, डोमेन एरियाको। मैले भनेको राजनीतिक भाषाको शब्द पसेका छैनन्, कानुनी शब्दहरू पस्न सकेको छन्, प्रशासन कुराहरू। तपाईँ चाहिँ प्रशासन कुरा सोधेको कसरी भन्न सक्छ उसले? भोलि गएर हामीले तपाईँ हामीसँग मिलेर 10 लाख वाक्य त्यसलाई दिन सक्यो भने त्यति बेला मिसिनले काम गरेन भने मिसिन गल्ती कि हामी गल्ती भन्न सक्छौँ होला, उहाँलाई दोषी लाउन सक्छौँ होला। अहिले हामीले इन्ट्री गरेको छैन, बच्चा हिँड्नु सकेको भर्खर बामेश्वरले चाहिँ उसलाई कुद कुद नानी त्यहाँसम्म पुलसम्म गएर आऊ भन्ने खालका अपेक्षा चाहिँ हाम्रो बढी भयो कि एआईसँग त्यहाँसम्म नजाउँ भन्ने मात्रै आग्रह हो। फेरि चुनावको बेला भनेको निकै अगाडि हो होइन, त्यति बेला नै फेरि हामीले प्रवेशै गरेको थिएन। जब 23,000 मात्रै वाक्य प्रवेश गरेको बेलामा तपाईँले उसलाई कोचेपछि त कसरी खान्छ उसले? यो चाहिँ हामीले बुझिदिनु पर्छ कि मिसिनसँग चाहिँ। ठिक छ, कम्प्लिमेन्ट्री एन्सर।
हजुर हजुर, धन्यवाद यहाँलाई।
मेरो प्रश्न बाँकी नै छ।
हजुर एकदमै त्यसपछि अमृत योन्जनज्यू, अन्तिम प्रश्नतर्फ जान चाहन्छु र अन्तिम प्रश्न यहाँको लागि के रहेको छ भने एकदमै आवश्यक रहेकोले यो राख्न चाहे। हाम्रो टाइम त लिमिटेसन छ, तैपनि अलिकति यहाँले छोटोमा सुझाव दिनुहोला। अहिलेको समय सान्दर्भिक सम्बन्ध भनेको चाहिँ संविधान संशोधन, कानुन संशोधनका विषयहरू चलिरहेको र कतिपय कुराहरू अघि हाम्रो मिक्साङ वाइबज्यूबाट पनि आएको थियो, अलिकति टेक्निकल ब्यारियर्सहरू छन् भनेर भनेदेखि कानुन र हाम्रो संविधानले यदि दियो भने वास्तवमै अलिकति सहज हुन्छ कि भन्ने खालको मेरो विश्लेषण छ। यसर्थ अहिले समसामयिक विषय भइरहेको हुँदा र यदि आज यहाँ छलफल भयो भने सम्भवतः यी विषयहरू संसदमा पुगेर सायद संविधान संशोधन र कानुन संशोधनमा यसले थप सहजता प्रदान गर्छ होला। यसर्थ यहाँलाई एउटा प्रश्न के राख्न चाहे भने हाम्रो तामाङ पत्रकारितासँग सम्बन्धित रहेको नेपालको संविधान सँगै सँगै अर्को हाम्रो श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 पनि छ भने त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ अनि ती संविधान र कानुनमा केही हाम्रो परिमार्जन गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने छ भने के कस्ता छन्, यहाँले थोरै सुझाव राखिदिनु भयो भने सहज हुनेछ।
यो संविधानका दुईटै विषयमा पनि मलाई ज्ञान छैन, अनुभव छैन।
म भाषक मात्रै भएको हुनाले यसबारे मेरो कुनै उत्तर आउँदैन।
हजुर, ठिकै छ अमृत योन्जनज्यू। अब सोही प्रश्न हाम्रो डाक्टर साहबतर्फ जान चाहन्छु, यहाँसँग केही सुझावहरू छन् भने राखिदिनु होला। होइन, संविधानमा यो छ नै र यसको चाहिँ यदि यो भइदिएको भए बेटर हुन्थ्यो भन्ने नै भन्नु पर्दैन यदि हजुरसँग ज्ञान छैन भने। तथापि अब हाम्रो जुन यो पत्रकारितालाई अझ सफल बनाउनलाई यसका कमी कमजोरीहरू के छन्, त्यसको ब्यारियरहरू के छन् र त्यो ब्यारियरलाई चाहिँ त्यसलाई सल्भ गर्नको लागि के कस्ता सोल्युसन हुन सक्छन् भन्ने विषयमा पनि सुझाव दिनुभयो भने अझ सहज हुनेछ।
म पनि ठ्याक्कै त्यसकोमा विज्ञता राख्दिनँ, तर मैले भन्नुपर्दा चाहिँ भनौँ न यो एआई जुन अघि हाम्रो सरले पनि जुन भन्नुभयो नि, अब च्याट जिपिटीलाई केही दियौँ र दिँदाखेरि उसले चाहिँ जे पाए त्यही चाहिँ अनुवाद गर्यो के गर्यो भन्ने कुरा, त्यो भनेको के हो भने उसले ज्ञानै राखेको छैन, हाम्रो भाषाबारे ज्ञानै राखेको छैन, होइन? जब कि अब हामीले आफैले बनाएको सिस्टमले नै एक किसिमको त्यो किसिमको क्याप्चर गर्न सकिरहेको छैन भने त्यो आयातित मोडलले के सक्ला, होइन? त्यसमाथि तामाङ भाषाको जसको बारेमा उसले ज्ञानै राखेको छैन। त्यस कारण पनि एउटा सुझाव चाहिँ म बेसिकली भनौँ न यो एआई रेगुलेटरी काउन्सिलको एक्सपर्ट मेम्बर पनि भएको नाताले प्लस एउटा चाहिँ भनौँ यो समुदायको एउटा मातृभाषी समुदायको सदस्यको पनि नाताले के भन्छ भने यस्ता किसिमको लो रिसोर्स ल्याङ्ग्वेजेसलाई हामीले इम्पावर गर्नको लागि यसको लागि चाहिँ राज्यले पनि केही न केही चाहिँ इन्भेस्टमेन्ट गर्नु जरुरी छ। र त्यो इन्भेस्टमेन्ट के को लागि भन्छ यस्तै किसिमको रिसोर्सेसहरू बनाउनु पर्यो, होइन? अब त्यस्तै किसिमको अब शब्दावली निर्माणदेखि होला अथवा चाहिँ हाम्रो यस्तै किसिमको चाहिँ लो रिसोर्स ल्याङ्ग्वेजको टेक्नोलोजिजहरूलाई चाहिँ निर्माण गर्नको लागि चाहिने चाहिँ जनशक्ति होला अथवा चाहिँ इन्फ्रास्ट्रक्चर होला, होइन? सो त्यो हिसाबले चाहिँ सरकारले केही न केही रूपमा चाहिँ लगानी, प्लस अर्को एउटा चाहिँ एकदम विनम्र अनुरोध समुदायलाई पनि भन्यो भने यसमा चाहिँ यहाँ यहाँ कमजोरी भयो भनेर पहिलाउनु एकदम राम्रो कुरा हो, तर पनि कसरी सहकार्य गरेर त्यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ ती कमजोरीहरूलाई, त्यतातिर पनि हामी बढी उन्मुख भयो भने त्यो चाहिँ मोर पोजिटिभ भाइब्स आउँछ कि भन्ने चाहिँ म एउटा चाहिँ अन्तिम रूपमा एउटा चाहिँ आफ्नो आफ्नो चाहिँ कुराहरू।
हजुर, धन्यवाद यहाँहरू दुईजनालाई। अब यहाँहरू दुईजना वक्तासँग एउटा प्रश्न गर्न चाहन्छु, छोटोमा सकाउनु होला कृपया। हाम्रो तामाङ पत्रकार सङ्घको विषयमा पनि विभिन्न विश्लेषणहरू हुने गर्छ, यसका टीका टिप्पणीहरू हुने गर्छ, चाहे त्यो सामाजिक सञ्जालमा होस् अथवा यस्तै कार्यक्रमहरूमा उपस्थित हुँदै गर्दा होस्, हाम्रो तामाङ समुदायका श्रोता अथवा हेरिरहनुभएका व्यक्तित्वहरूबाटै भने विभिन्न कहिलेकाहीँ सुन्ने गर्छु राजनीतिक आक्षेपहरू पनि लाग्दो रहेछ यस संस्थाप्रति भने, यस्ता खालका अझ आलोचना भनौँ, त्यस विषयमा यहाँहरूले कसरी लिनुभएको छ र जुन जनअपेक्षा छ तामाङ समुदायको अपेक्षा बमोजिम कार्य गर्नको लागि हाम्रो तामाङ पत्रकार सङ्घले के कस्तो गरिरहेको छ, यहाँहरूको विश्लेषण, व्यक्तिगत विश्लेषण के कस्तो छ र के कस्ता सुझावहरू छन् त्यो पनि प्रष्ट रूपमा राखिदिनु भयो भने अझै धेरै सहज हुनेछ। पहिला हजुरबाट, then.
पत्रकारिता क्षेत्रमा चाहिँ तामाङ पत्रकार सङ्घलाई मात्रै होइन कि मूलधारको नेपालीदेखि सबै भाषाको पत्रकारलाई नेपालमा मात्रै होइन संसारमै प्रश्न छ। त्यसप्रति धेरै कुराहरू छन्। यो तामाङ पत्रकार सङ्घलाई मात्र हो भन्ने कुरा चाहिँ होइन है। यो कुरा अलिकति हाम्रो बुझाइले चाहिँ फराकिलो पार्नुपर्छ। अब तामाङ पत्रकार सङ्घको कुराहरू चाहिँ हाम्रो संस्थापक अध्यक्षदेखि लिएर हाम्रो योभन्दा अगाडिको आदरणीय सरहरूले धेरै कुरा प्रश्नाइसक्नु भएको छ। मातृभाषा पत्रकारिता गर्नेले मात्रै तामाङ पत्रकार भन्ने हो कि मूलधारमा नेपाली भाषामा पनि गर्नेले तामाङ पत्रकार भन्ने भन्ने कुरा पनि मलाई लाग्छ मैले नै छिनोफानो गर्नुपर्छ भन्ने होइन, योभन्दा अगाडिको विज्ञ सरहरूले भनिसक्नु भएको छ। र अर्को कुरा चाहिँ यो मातृभाषा पत्रकारिताले फलाउने फुलाउने काममा चाहिँ नेपाल टेलिभिजन, रेडियो नेपाल, गोर्खापत्रले गर्नु अहिलेको सरकारी क्षेत्रमा बसेर भूमिका खेलिरहेछ। यसमा चाहिँ हामी सबैको एकताबद्ध, त्यहाँ व्यक्ति होइन, एउटा संस्थाको एउटा समुदायको प्रतिनिधित्व गरेर त्यहाँ उभिरहेको छु, म फलानु व्यक्ति होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ हामी उहाँ अघि एआईलाई जसरी हामी सरसल्लाह सुझाव दिन सक्छौँ, त्यसै गरी हाम्रो क्षेत्रमा भएकाले दिन सक्छौँ। नेपाल टेलिभिजनको कुरा अलिकति जोड्नु पर्दाखेरि चाहिँ हाम्रो स्रोत साधन सीमित छ, जनशक्ति सीमित छ। त्यसैले गर्दाखेरि प्रत्येक जिल्लामा भएको संवाददाताहरूबाट नै हाम्रो समाचार आउनुपर्ने हुन्छ। फेरि हाम्रो समाचारको सोर्स कहाँ छ भने कुना कन्दरा गाउँतिर छ। हाम्रा रिपोर्टरहरू जिल्ला राजधानी सदरमुकाम केन्द्रित हुन्छन्, गाउँतिर जान सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो नेपाल टेलिभिजनको वर्तमान अवस्थामा हेर्ने भने चाहिँ हामीले चाहिँ फेसबुक विभिन्न माध्यमबाट नै समाचार लिएर सोर्सलाई प्रस्तुत गरिरहेका छौँ। यसमा सबैले साथ सहयोग दिएर अगाडि बढ्न सकिन्छ। अब पत्रकार, मातृभाषा पत्रकार, नेपाली मूलधारको पत्रकार गरिमा सबैलाई
पत्रकार सङ्घको लागि चाहिँ के छ सुझाव भन्ने हो, खासमा संस्थाको लागि?
केही छैन, संस्थाको लागि यतिको कार्यक्रम गरिरहनु भएको छ होइन। अब सबैले समष्टिगत रूपमा अगाडि बढाएर अझै हामी धेरै कामहरू गर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
हजुर, धन्यवाद। मिक्सामज्यूतर्फ आउन चाहे।
क्वेसन अलिकति क्लियर भएन।
सोही प्रश्न,
पोलिटिकल इन्भल्भमेन्टको कुरा गर्नुभयो कि तामाङ पत्रकारको बारेमा गर्नुभयो?
तामाङ पत्रकार सङ्घको विषयमा चाहिँ हेर्दै गर्दा कतिपय विषयमा हामीले सामाजिक सञ्जालहरूमा पनि देखिरहेका हुन्छौँ र त्यति मात्र नभइकन म आफैले व्यक्तिगत रूपमै पनि अलिकति छलफल हुँदै गर्दा अन्य व्यक्तिबाट सुने कि तामाङ पत्रकार सङ्घको चाहिँ अलिकति आलोचना गरिरहनु भएको कमी कमजोरीहरू छन्। त्यसपछि अर्को भनेको चाहिँ त्यहाँ जसरी नेपाल तामाङ घिदुङ लगायतका संस्थाहरूलाई लगाइन्छ, राजनीतिकरण अलिकति बढी भयो कि भन्ने खालका विषयहरू पनि सुन्ने गरिन्छ भने त्यस विषयमा यहाँको धारणा के छ? अझ भनौँ भने तपाईँ त नेपाल जुन हाम्रो यो संस्था रहेको छ यसमा नै बसेर कार्यरत हुनुहुन्छ भने के छ तपाईँको, कसरी लिनुभएको छ, अझ अगाडि बढाउनको लागि के गर्न सकिन्छ तपाईँको धारणा?
अब आलोचना त काम गर्नेहरूकै हुने होला नि, होइन? कामै नगर्नेको त के आलोचना हुने होला? हामीले केही कार्यक्रम काम गऱ्यौँ र त आलोचना भयो भन्ने लाग्छ मलाई। र अर्को रह्यो पोलिटिकल हस्तक्षेपको कुरा, पोलिटिकल इन्भल्भमेन्टको कुरा। जहाँ व्यक्ति हुन्छ त्यहाँ राजनीति त जोडेकै हुन्छ, त्यसमा पनि पत्रकार राजनीतिबाट टाढा रहने कुरा त हुँदैन नै, सबैको आफ्नो आफ्नो आस्था त भइ नै हाल्छ। जहाँ व्यक्ति हुन्छ राजनीति जोडिन्छ, व्यक्ति जोडेको संस्थामा राजनीति नजोड्ने कुरै हुँदैन। फरक यति मात्रै हो कि राजनीति जोडिसकेपछि आफ्नो कम्युनिटीको मुद्दालाई दबाउनुभन्दा राजनीति जोडेर चाहिँ आफ्नो कम्युनिटीको मुद्दालाई चाहिँ अझ सबल तरिकाले उठाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। धन्यवाद।
हजुर, धन्यवाद। यी विषयहरू एकदमै आवश्यक रहेको कारणले मैले राखेँ। अबलाई भने हाम्रो जुन यो फर्मल प्रश्नहरू यति नै रहेका छन्।